नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुस्ताङमा टिप्पर दुर्घटनामा परी मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिने सरकारको घोषणा। राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि दुर्गाप्रसाद भट्टराईलाई फिर्ता बोलाउने सरकारको निर्णय। बालबालिकाको हक तथा अधिकार संरक्षणका विषयलाई सरकारले प्राथमिकतामा राखेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको भनाई। तमुवान मगरात सङ्घर्ष समितिले घोषणा गरेको बन्दको कारण प्रदेश नम्बर 4 को जनजीवन प्रभावित। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न रहेको आरोप लागेका आरोपी छविलाल पौडेल जेल चलान र अब मुलुकको समृद्धि र विकासमा केन्द्रित हुन सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। अब न्युज अपडेट विस्तारमा। सरकारले मुस्ताङमा टिप्पर दुर्घटनामा परी मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाबारे जानकारी गराउँदै मृतकका परिवारलाई 5 लाख रुपियाँ दिने बताउनु भएको हो। बिरुवा कन्स्ट्रक्सनले स्थानीय बाटो निर्माण गर्ने क्रममा खाना खाएर काममा फर्किने क्रममा दुर्घटना भएको गृहमन्त्री थापाले संसदलाई जानकारी गराउनुभयो। उहाँले टिप्परमा 32 जना सवार भएको र जसमध्ये 20 जनाको मृत्यु भएको र घाइतेहरूको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। उहाँले घाइतेहरूको अवस्था चिन्तामुक्त रहेको उल्लेख गर्नुभयो।
टिप्पर अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको थियो। 6 जना महिला र 14 जना पुरुष गरी 20 जनाको लास घटनास्थलमा फेला परेको थियो र हाल 12 जना घाइतेको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। मृतकहरूको निम्ति 5-5 लाख एउटा राहत दिने भएको छ।
उक्त दुर्घटनामा रोल्पाका 9 जना, दाङका 6 जनाको मृत्यु भएको थियो भने त्यस्तै धादिङ, स्याङ्जा, ओखलढुङ्गा, कैलालीका एक एक जनाको मृत्यु भएको थियो। संसदीय सुनुवाई विशेष समितिमा रहने 12 जना प्रतिनिधि सभा सदस्यको नाम स्वीकृत भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको 12 जनाको नाम स्वीकृत भएको हो। प्रतिनिधि सभाबाट समितिमा अमृता थापा, निरुदेवी पाल, पार्वत गुरुङ, पुष्पा भूषाल, पूर्णकुमारी सुवेदी, भीमसेन दास प्रधान, योगेश भट्टराई, राजेन्द्र श्रेष्ठ, लक्ष्मणलाल कर्ण, शिवकुमार मण्डल केवट, सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की रहनुभएको छ। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7 जना रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट 3 जना, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमबाट एक एक जना रहेका छन्। संसदीय सुनवाई समिति 15 सदस्यीय हुने व्यवस्था छ। राष्ट्रिय सभाबाट रहने 3 जनाको नाम यसअघि नै स्वीकृत भइसकेको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा विभिन्न मन्त्रालयहरूमाथि उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले दिनुभएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले बालबालिकाको हक तथा अधिकार संरक्षणका विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै बालबालिका सम्बन्धी ऐन तर्जुमा गरिएको पनि बताउनुभयो। उहाँले केही समययता मुलुकका विभिन्न भागबाट 899 बालबालिकालाई उद्धार गरिएको जानकारी दिनुभयो। उहाँले ज्येष्ठ नागरिकलाई हक, अधिकार र सुविधा प्रदान गर्ने सन्दर्भमा बीमा, सामाजिक सुरक्षाका साथै राष्ट्रिय ज्येष्ठ नागरिक नीति अघि बढाइएको जानकारी दिँदै महिला विरुद्ध हुने हिंसा न्यूनीकरण मात्रै होइन, निवारण नै गरिने अठोट व्यक्त गर्नुभयो।
बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने गरी बालबालिका सम्बन्धी नयाँ ऐन तर्जुमा गरिएको छ। वर्ष 2075-76 मा सङ्घीय सरकार सहित प्रदेश सरकारबाट समेत बाल अधिकार प्रबन्धन गर्ने गरी बाल संरक्षण तथा बालबालिकाका व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्ने बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकहरूको लागि हाल करिब 87 वटा दिवा सेवा केन्द्रहरू सञ्चालन रहेका छन्।
मन्त्री थापाले नागरिकता नपाएका बालबालिकालाई कसरी सहज ढङ्गबाट सेवा प्रदान गर्न सकिन्छ भन्नेमा सरकार सजग र सचेत रहेको पनि जानकारी दिनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवडाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले कुनै संरचना प्रभावित नहुने बताउनु भएको हो। बजेट सङ्घीय संरचनालाई अँगालेको भन्दै अर्थमन्त्री खतिवडाले अधिकारहरू प्रष्ट बाँडफाँड भएको दावी गर्नुभयो।
समावेशिता र सीमान्तकृत समुदायमा यो बजेटले हेरेन कि भन्ने कुराहरू पनि उठेका छन्। मैले यति मात्रै भन्न चाहन्छु, यसमा हाम्रा धेरै कार्यक्रमहरू स्थानीय तह मार्फत गराउनु पर्ने हुन्छ। स्थानीय समुदायका उत्थानका कार्यक्रमहरू, स्थानीय समुदायसँग सम्बन्धित विकासका कार्यक्रमहरू स्थानीय तहबाटै पनि गराउनु पर्ने हुनाले समुदायसँग सम्बन्धित धेरै कुराहरू तल पनि गएका छन्। त्यसो हुनाले यसलाई समग्रमा सङ्घीयताको सन्दर्भमा हेरौँ भन्ने पनि मेरो अनुरोध छ।
त्यस्तैगरी खानेपानी मन्त्री बीना थापा मगरले मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा संसद सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले वर्षायाममा देखिएको पानी प्रदूषणको समस्या निकै जटिल रहेको भन्दै मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको हो।
र देशभरिबाट आएका समस्याहरूलाई जनताको माझमा गाउँ बस्तीमा गएर उठेका समस्याहरूलाई हामीले परियोजना ब्याङ्कको रूपमा व्यवस्थित ढङ्गले राख्ने जमर्को गरिराखेका छौँ। हामीले 77वटै जिल्लामा क्रमागत रूपमा रहेका 3249 उच्च प्रवृत्तियुक्त खानेपानी आयोजनाहरू र तराई मधेसमा आर्सेनिक मुक्त खानेपानी उपलब्ध गराउन हाल तराईका 21 जिल्लामा 637 क्रमागत आयोजनाहरू प्रदेश स्तरबाट सञ्चालनमा आउने गरी प्रक्रिया आरम्भ गरेको छ।
उहाँले मेलम्ची खानेपानी छिट्टै पुरा गर्ने तथा दोस्रो चरणको याङ्गी र लार्केलाई पनि यसै वर्षदेखि अघि एवं आगामी आर्थिक वर्षलाई राष्ट्रिय सरसफाई वर्षका रूपमा अघि बढाइने लगायतका कार्यक्रमका बारेमा जानकारी दिनुभयो। तमुवान मगरात सङ्घर्ष समितिले आज गरेको बन्दको कारण प्रदेश नम्बर 4 को जनजीवन प्रभावित भएको छ। मगरात र तमुवानको पहिचान मेटाएर गण्डकी प्रदेश नामाकरण गरेको विरोधमा तमुवान मगरात सङ्घर्ष समिति र नेपाल आदिवासी जनजाति महासङ्घले आज असार 25 गते आह्वान गरेको प्रदेश नम्बर 4 बन्दको कारण जनजीवन प्रभावित भएको हो। बन्दका कारण प्रदेशका म्याग्दी, मुस्ताङ, कास्की, स्याङ्जा, तनहुँ, लमजुङ, गोर्खा, मनाङ, नवलपरासी, बागलुङ पर्वतमा सार्वजनिक सवारी साधन, पसल तथा शिक्षण संस्थाहरू ठप्प रहेका थिए। दिउँसो 4 बजेबाट बन्द खुलेपछि भने जनजीवन सामान्य बन्दै गएको छ। बुधबार प्रदेशसभाले प्रदेशको नाम गण्डकी घोषणा गरेको विरोधमा बन्द आह्वान गरेका हुन्। नेपाल आदिवासी जनजाति महासंघले प्रदेश नम्बर 4 को नामाङ्कन ऐतिहासिक मानव सभ्यताले विकास गरेको थाकथलोलाई सम्बोधन हुने गरी तमुवान मगरात नामाकरण गर्नुपर्ने माग राखेका छन्। साथै आज नै नेपाल आदिवासी जनजाति महासंघले राजधानीको माइतीघर मण्डलामा पनि विरोध सभा आयोजना गरेको थियो। आन्दोलनकर्ताहरूले माग पूरा नभए कडा खालको आन्दोलनको घोषणा गरिने जनाएका छन्। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न रहेको आरोपी छविलाल पौडेल जेल चलान भएका छन्।
सर्वोच्च अदालतको आदेशअनुसार पौडेलले अदालत सामु आत्मसमर्पण गरे पश्चात उनलाई डिल्ली बजार कारागारमा राखिएको छ। 2072 साल पुसमा न्यायाधीश गिरीश चन्द्रलाल र दीपकराज जोशीको इजलासले पुनरावेदनको आदेश बदर गर्दै पौडेललाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। सोही आदेश कार्यान्वयन गर्न उनलाई प्रहरीले खोजिरहेको थियो। यसअघि जिल्ला अदालत चितवनले पौडेललाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। पुनरावेदन अदालत हेटौँडाले पनि जिल्ला अदालत फैसला सदर गरी दिएको थियो। छोराको हत्यारालाई कारबाहीको माग गर्दै कृष्णप्रसादकी आमा गङ्गामाया अधिकारी लामो समयदेखि पटक पटक आमरण अनसनमा बस्दै आएकी छन्। पछिल्लो पटक अनसनकै क्रममा उनको अवस्था जटिल बनेपछि आइसियुमा राखेर उपचार भइरहेको छ। छोराको हत्यारालाई कानुनी कारबाही गर्न माग गर्दै पिता नन्दप्रसाद अधिकारीले अनसन सुरु गरेपछि विषम 2070 साल साउनमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। नन्दप्रसादको अनसनकै क्रममा 2071 साल असोज 6 गते मृत्यु भएको थियो। द्वन्द्वकालमा चितवनको रत्ननगर स्थित मामाघर जाने क्रममा विषम 2061 साल जेठ 24 गते कृष्णप्रसादलाई तत्कालीन विद्रोही माओवादीले अपहरण गरी हत्या गरेको थियो।
सरकारले राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि दुर्गाप्रसाद भट्टराईलाई फिर्ता बोलाउने निर्णय गरेको छ।
प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार बसेको मन्त्रीपरिषद बैठकले भट्टराईलाई साउन 15 भित्र नेपाल फर्कन निर्देशन दिने निर्णय गरेको हो। बैठकले राजदूत नियुक्तिको मापदण्ड 2075लाई स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। बैठकले भारतीय साना विकास परियोजना कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र प्रक्रिया तोक्ने निर्णय गरेको छ भने विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट ऊर्जामा लगानी बनाउन र कार्यकुशलता सुधारमा बजेट सहायता स्वरूप उपलब्ध हुने करिब 10 अर्ब ऋण स्वीकार गर्ने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले मानवाधिकार आयोगले क्षतिपूर्ति निर्धारण गरी कार्यान्वयनका लागि सिफारिस गरेको 33 जनालाई क्षतिपूर्ति दिने निर्णय पनि गरेको छ। बैठकले नेपाल र साउदी बीच सहयोग सम्बन्धी समझदारीमा हस्ताक्षर गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले बताउनुभयो।
त्यसैगरी विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट नेपालको ऊर्जा क्षेत्रमा लगानी बढाउने तथा कार्यकुशलतामा सुधारको लागि बजेट सहायता स्वरूप उपलब्ध हुने ऋण स्वीकार गर्ने 100 मिलियन डलरको करिब 10 अर्ब रुपियाँ बराबरको स्वीकार गर्ने र मानव अधिकार आयोगले क्षतिपूर्ति निर्धारण गरी कार्यान्वयन गर्न सिफारिस गरे बमोजिमको क्षतिपूर्ति उपलब्ध गराउने यो 33 जना व्यक्तिलाई छ।
बैठकले जन्म, मृत्यु एवं अन्य व्यक्तिगत घटना दर्ता दोस्रो संशोधन नियमावली 2075लाई स्वीकृत गरेको छ। त्यस्तै बैठकले बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजनालाई पारित गरेको छ। विद्युत नियमन आयोग नियमावली 2075 स्वीकृत गर्ने, स्थानीय निकाय वित्त आयोग खारेज गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राजनीतिक स्थायित्व बनेको भन्दै अब मुलुकको समृद्धि र विकासतर्फ केन्द्रित हुन आह्वान गर्नुभएको छ।
नेकपा सम्बद्ध खेलकुद महासंघहरूको एकता संयोजन कार्यदलले काठमाडौँमा आयोजना गरेको खेलकुदको विकासका लागि नयाँ नीति विषयक कार्यक्रममा उहाँले नेपालको राजनीतिक स्थायित्व बनेको भन्दै त्यसलाई अवसरका रूपमा सदुपयोग गर्न आह्वान गर्नुभएको हो। उहाँले खेलकुदले देशलाई विकास गर्ने भन्दै अन्य क्षेत्र जस्तै खेलकुदको विकासका लागि संसारमा पुँजीवादी र समाजवादी दृष्टिकोण रहेको धारणा राख्नुभयो। दाहालले समाजवादी विकास दृष्टिकोणबाट अगाडि बढेको देशहरूका खेलाडीहरू अब्बल रहेको समेत बताउनुभयो।
यसलाई सदुपयोग गर्ने हामी सबैको दायित्व छ। हामी सबैले यो अवसर हो, यो अवसर हातबाट गुम्न नजाओस्, त्यसको निम्ति सबैले आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्न जरुरी छ। खेल क्षेत्रमा कस्तो नीति बनाउने, कस्तो योजना बनाउने, कस्तो कार्यक्रम बनाउने भन्ने कुरामा तपाईँ खेल क्षेत्रमै जीवन बिताउनु भएका, यसैमा अध्ययन गर्नुभएका, अनुभव गर्नुभएका साथीहरूको सहयोगले प्राथमिकता पाउनु पर्दछ, पाउँछ पनि।
त्यस्तै नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले देशको विकासका लागि खेलकुद क्षेत्रको विकास अनिवार्य रहेको बताउनुभयो। कार्यक्रममा सरकारवालाहरूले खेलकुद र खेलाडीको विकासका लागि उपयुक्त नीति आवश्यक रहेको धारणा राखेका थिए।
सरकारवालाहरूले लैङ्गिकता सम्बन्धी समाचार सम्प्रेषण गर्दा संवेदनशील हुनुपर्ने बताएका छन्।
राष्ट्रिय महिला आयोगले आइतबार काठमाडौँमा आयोजना गरेको सञ्चार माध्यमबाट हुने प्रकाशन तथा प्रसारणमा लैङ्गिक संवेदनशीलता विषय अन्तर्क्रियामा वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा महिला आयोगका सचिव अनिल कुमार ठाकुरले उत्पीडनमा पारिएका महिलाका विषयवस्तुलाई प्राथमिकताका साथ समाचार सम्प्रेषण गर्न आम सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। सचिव ठाकुरले 2074 मङ्सिर 24 गतेदेखि आयोगले सुरु गरेको हेल्पलाइन सेवामा अहिलेसम्म करिब 4000 लैङ्गिक हिंसा सम्बन्धी सूचना आएको समेत जानकारी दिनुभयो।
विषयवस्तु यति जटिल, यति गहिन, यति बढी व्यापक छ कि यसलाई आजै हामीले गरेनौँ भन्ने भन्दा पनि अब हामी कसरी गर्छौँ भन्ने त्यो पनि यहाँको लागि एउटा राम्रो फिडब्याक हो जस्तो मलाई लाग्छ। त्यस कारणले बोक्सीका आरोपबाट प्रताडितको विषयमा खुद यो परम्परा प्रथाहरूको विषय माध्यमबाट पनि गर्न सकिन्छ। यसका पनि अलिकति हामीले एउटा म्यापिङ के गर्न खोजेका छौँ भने महिलाहरूको सेक्टरमा काम गर्ने संस्था कहाँ कहाँ छन् त्यससँग त्यसको पहिचान गरौँ, त्यससँग नेटवर्क बनाउँ।
कार्यक्रममा सञ्चार माध्यमका प्रतिनिधिहरूले सुरुदेखि नै महिला आयोग निष्क्रिय जस्तै भएको भन्दै आगामी दिन सक्रियता बढाउन आयोगलाई सुझाव दिएका थिए।
विदेशमा अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीहरूका लागि परामर्श र जानकारीको लागि यस वर्ष पनि शैक्षिक मेला गरिने भएको छ।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 3 गतेदेखि भ्रिकुटी मण्डपमा 4 दिने शैक्षिक मेलाको आयोजना गरेको जनाएको हो। उक्त मेलाको 1 लाख भन्दा बढी विद्यार्थी र अभिभावकले अवलोकन गर्ने आयोजक संस्थाको अध्यक्ष विष्णुहरि पौडेलले जानकारी दिनुभयो। मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउने पाण्डेको दावी छ। पाण्डेले मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको बताउनुभयो। मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुने अध्यक्ष विष्णुहरि पौडेलले जानकारी दिनुभयो।
आगामी श्रावण 3 देखि 6 गते श्रावण 2075 जुलाई 19, 20, 21, 22 2018मा 12औं इक्यान बृहत शैक्षिक मेला 2075 आयोजना गर्दैछ। यस शैक्षिक मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउन् भन्ने अपेक्षासहित यो मेला आयोजना गर्न लागि हो।
इक्यानमा 388 सदस्य संस्थाहरू आबद्ध छन्। इक्यानको सङ्घका चितवन, कास्की, ललितपुर तथा पूर्वाञ्चलमा गरी 4वटा शाखाहरू रहेका छन् भने रूपन्देहीमा सम्पर्क केन्द्र गठन गरिएको छ।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मन्त्रालयमा सीमित स्रोत साधन र बाध्यता भएकाले पर्याप्त बजेट नभएको गुनासो गर्नुभएको छ।
राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2075 माथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै उहाँले 4 अर्ब मात्र बजेट विनियोजन भएको बताउनुभयो। उहाँले आगामी 3 वर्षभित्र खेलकुद परिषद पुनर्निर्माण पूरा हुने विश्वास दिलाउनुभयो। देशभरका 753वटै स्थानीय स्तरमा रङ्गशाला निर्माण गर्न मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गरिएको भन्दै उहाँले स्थानीय तहदेखि नै खेल क्षेत्रको विकास गरिने बताउनुभयो। खेलाडीको कोठा सम्मानले भरिए पनि उनीहरूको उचित संरक्षण गर्न नसकिएको भन्दै सरकारले खेलाडीको स्वास्थ्य बीमा, जीवन बीमा एवं भत्ताको व्यवस्था गर्ने बताउनुभयो।
753वटै स्थानीय तहमा स्थानीय तहका खेल मैदानहरू निर्माण गर्नका लागि स्थानीय तहसँग आवश्यक समन्वय गर्ने, संयोजन गर्ने र सहयोग गर्ने त्यस नीतिका साथ 753वटा स्थानीय तहमा नै खेल मैदान निर्माण गर्ने हिसाबले बजेटले लक्ष्य लिएको छ।
आगामी मङ्सिरमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जमा आयोजना गर्न मन्त्रालय केन्द्रित भएको जानकारी दिँदै उहाँले त्यस क्षेत्रमा पूर्वाधार निर्माणका लागि केही बढी खर्च भएको प्रश्न पार्नुभयो। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उत्पादनलाई वृद्धि गर्दै व्यापार घाटा तथा बेरोजगारीलाई न्यून गर्दै लैजाने बताउनु भएको छ। छलफलकै क्रममा उठेको प्रश्नको जवाफ दिँदै उहाँले स्थानीय उत्पादन सम्वर्धन गर्ने उद्देश्यले विभिन्न प्रकारका तालिम सञ्चालन एवं प्रविधि हस्तान्तरण गर्ने कार्य भइरहेको तथा चिया, कफी, अलैँची, अदुवा जस्ता निर्यात जन्य वस्तुलाई प्रवर्धन गरिने बताउनुभयो। रुग्ण उद्योगको पुनः स्थापना र अन्य उद्योगलाई सञ्चालनका लागि नियमित छलफल भइरहेको उल्लेख गर्दै उहाँले निजीकरण र उदारीकरणको कारण उद्योग धराशायी भएको धारणा राख्नुभयो। देशका विभिन्न क्षेत्रका सम्भावित खानी सञ्चालन गर्ने तथा तनहु, मकवानपुर, नवलपरासी, बझाङ र बैतडीमा फलाम खानीको उत्खनन गर्ने तयारीमा सरकार रहेको मन्त्री यादवले जानकारी दिनुभयो।
सम्माननीय अध्यक्ष महोदय, विद्यमान ऐन कानुनहरूको कारण पनि यहाँ अब कानुनविदहरू पनि हुनुहुन्छ, संविधानविदहरू पनि हुनुहुन्छ, धेरै उहाँहरूलाई त झन् धेरै थाहा होला। म उहाँसँग छुट्टै पनि भेट्छु। थुप्रै कानुनहरू यस्ता छन्, हेर्नुहोस्, जता पनि चोर पस्ने के, र विगतमा थुप्रै कानुनहरू उनीहरूलाई छुट दिनलाई, उनीहरूलाई मतलब बचाउनलाई, देश र जनताप्रति पनि तिनीहरूलाई पाल्नलाई चाहिँ, तिनीहरूलाई चाहिँ बचाउनलाई मतलब भएको छ।
त्यस्तै बैठकमा आफ्नो मन्त्रालयमाथि संसदले उठाएको प्रश्नको जवाफ दिँदै संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले आगामी 1 वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याउने गरी सरकारले निर्माणलाई तीव्रता दिएको बताउनुभयो।
6 महिनाको अवधिमा हामी त्यसलाई कुन मोडेल र कुन तरिकाबाट जाने भनेर कन्फर्म भइसकेपछि, 6 महिनाभित्र कन्फर्म भइसके पछाडि हामी बिडिङ प्रोसेसमा चाहिँ जान सक्ने गरी हामी तयारी गरेका छौँ। र कटानका सन्दर्भमा वन मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा धेरै छलफल भएर 3 फेजमा कटान गर्ने उसका साथ हामी अगाडि बढेका छौँ।
त्यस्तै वन मन्त्री शक्तिबहादुर बस्नेतले चुरे क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लागेको बताउनु भएको छ। कृषि, पशुपालन, भू संरक्षण, ग्रामीण सडक, वृक्षारोपण कार्यक्रम अगाडि बढाइने तथा बृहत जलाधार व्यवस्थापन कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्न लागेको उहाँको भनाइ छ।
संरक्षण, सम्वर्धन उपयोगको प्रक्रियामा सहभागी भइराखेका छन्। करिब 1 लाख हेक्टर वन, राष्ट्रिय वन अब सामुदायिक समुदायमा हस्तान्तरण भएको छ। यो वर्ष पनि करिब 50,000 हेक्टर वन, राष्ट्रिय वन अहिले समुदायमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
अहिलेलाई नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।